रोकिएन बालेन सरकारको रफ्तार। नेपाल लुटेर स्विस ब्याङ्कमा थुपारेको खरबौं अवैध कालोधन ल्याउन कस्यो कम्मर। आफ्नै मन्त्रीलाई बालेनले गर्दैछन् किकआउट। देउबा दम्पतिको गरियो लोकेसन ट्र्याक। ढालियो दीपक भट्टपछि अर्का शक्तिशाली बिचौलियाको साम्राज्य। के नेपाल बन्नै लागेको हो त रामराज्य? नेपालको राजनीतिमा यस्तो भूकम्प सायदै कहिले आएको थियो। एकातिर देश लुटेर स्विस ब्याङ्कमा पुर्याएको खरबौं कालोधन स्वदेश फर्काउने तयारी, अर्कोतिर आफ्नै मन्त्रीलाई ठाडो एक्सन लिँदै पदबाट किकआउट। विदेशमा लुकेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पतिको लोकेसन ट्र्याकदेखि सिंहदरबार चलाउने शक्तिशाली बिचौलिया रामचन्द्र र दीपक भट्टको साम्राज्य पतनसम्म के नेपाल साँच्चै सुशासनको नयाँ युग अर्थात् रामराज्यतर्फ प्रवेश गर्दैछ त? अहिले काठमाडौँको सत्ता केन्द्र सिंहदरबारदेखि बालुवाटारसम्म एउटै मात्र तरङ्ग छ, सरकारको निर्मम अपरेसन। हिजोसम्म जे गरे पनि हुन्छ भन्ने मानसिकता बोकेका शक्तिशाली पात्रहरू आज कानुनको कटघरामा तानिँदैछन्। चैत्र 13 गते बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बने लगत्तै राज्य संयन्त्रले जसरी गियर परिवर्तन गरेको छ, त्यसले वर्षौंदेखि जरा गाडेको सिन्डिकेट र बिचौलिया।